अब हामी त यो डायलग मतलब मेम्बर मात्रै हौँ एससिओको, अब्जर्भर पनि भएका छैनौँ। तर एउटा डायलग मेम्बरले पनि एउटा विशेष अतिथिको रूपमा बोल्न पाउने जुन अवसर पाएको छु र मतलब त्यो पनि एउटा माइलस्टोन हो एससिओको इतिहासमा। त्यसैले हेर्दाखेरि अब अहिलेको हाम्रो मतलब चाहिने भनौँ न यो द्विपक्षीय सम्बन्धको अहिले लिपुलेखको त सबै हाम्रो उत्सुकता कसरी अगाडि बढ्ला, भारतले चाहिँ नि हडपेको हाम्रो जुन भूमिको भन्ने चुच्चे नक्साको विषयमा चाइनाको दृष्टिकोण भन्ने विषयमा मलाई सम्झना छ। अब सुगौली ट्रिटीपछि ब्रिटिस इन्डियाले गरेको त मतलब नक्साहरूमा 1827को नक्सामा काली नदी देखाइएको छ, लिम्पियाधुराबाटै उद्गम भएको, न कि यतापट्टि चाहिँ काली मन्दिर लिपुलेख, कालापानी र चाहिँ काली नदीको मन्दिर र त्यो रिभुलेट, त्यसो होइन। तर त्यो चाहिँ ब्रिटिस इन्डियाले नै तयार गरेको 1827को नक्सामा यो चाहिँ काली नदी माथि नै लिम्पियाधुराबाट आएको छ। त्यसपछि 1856को नक्सामा काली नदी लिम्पियाधुराबाट आएको छ। त्यसपछि चाहिँ तपाईँको 1879को नक्सामा मतलब चाहिँ नि काली नदी माथिबाट आएको छ। अब नक्सा कहाँदेखि परिवर्तन हुन थाल्यो भने म त्यो पनि भन्छु। अब हामीसँग बोर्डर प्रोटोकल चाहिँ तपाईँको कहिले सही भयो भने 1961मा चाहिँ नि सन्धि भयो, तर 1962मा पहिलो बोर्डर प्रोटोकल कसरी रेगुलेट गर्ने भन्ने चाहिँ नि चाइनासँग हाम्रो बोर्डर प्रोटोकल सही भयो। त्यस बेलामा हाम्रो डाक्टर तुलसी गिरी परराष्ट्र मन्त्री।